याद गर्नुभएको छ, कहिलेकाहीँ हामीले प्रर्फेक्ट हुन खोज्दा खोज्दै पर्फेक्सनमा फोकस गर्दा गर्दै अगाडि के छ भन्ने कुरा नै बिर्सिन्छौँ नि, यादै गरिँदैन नि। मानौ न बच्चालाई प्रर्फेक्ट बनाउन खोजिन्छ कि सबै कुरामा होइन, खाना खाँदादेखि लिएर सबै कुरामा। तर बच्चाले जब खाना पोख्छ थालबाट तल अथवा चम्चाले ट्याक्रा ट्याक्रा आवाज निकाल्छ नि, त्यसमा कराउँदा कराउँदै अथवा मुखभरि दल्छ नि, ए यो नगर यो नगर यो नगर भन्दा भन्दै बच्चाको त त्यो ग्रोथको त्यो सिकाइको पार्ट नै हो भन्ने कुरा नै बिर्सिन्छौँ क्या। कति रमाइलो हुन्छ, उनीहरूले सधैँ त त्यो गर्दैनन्, पछि बिस्तारै हुर्किँदै गएपछि त हुँदै जान्छ नि। हामीले सुरुमै प्रर्फेक्ट खोजिन्छ होइन, के कुरा बिर्सिन्छौँ भने त्यो त प्रोसेस हो नि, त्यहाँ पुग्नको लागि त समय लाग्छ, तर त्यो प्रोसेसलाई नै इन्जोय गर्ने हो भन्ने कुरा नै बिर्सिन्छौँ क्या। यही भिडियोहरू बनाउँदा पनि यस्तो बनाउनु पाएँ, यस्तो बनाउनु पाएँ, यस्तो बनाउनु पाएँ भनेको जस्तो हुन्छ। अथवा कतै केही कुरामा याद गरौँ न होइन, जे कुरामा पनि के आफ्नै कन्ट्रोलमा सबै कुरा हुनुपर्छ, मैले भनेको जस्तै हुनुपर्छ, तलमाथि हुने बित्तिकै चाहिँ म फेलियर भयो, त्यो कग्नेटिभ डिस्टोर्सन भन्छ के, त्यो घुमाउरो सोचाइ के, मैले यो जस्तो गर्न सकिनँ भने, मेरो बच्चाले राम्रोसँग खान सकेन भने, राम्रो मार्क्स लिएर आएन भने, अथवा मैले यति तलब कमाइनँ भने, मेरो श्रीमान श्रीमती बुढाबुढी सबैजना परिवार खुसी भएन भने, मेरो बाबाले भनेको जस्तो मैले मानिनँ भने भनेर भन्दा भन्दै हेर्नु न त्यहाँ। तर त्यो यो पार्ट हो शरीर जीवनको, यो अनुभवहरू फरक फरक खालको हुन्छ, समय सँगसँगै परिवर्तन हुन्छ, केही फरक पर्दैन भन्ने कुरा नै बिर्सिन्छौँ। याद गर्नुभएको छ? इन्जोय गर्नु प्रोसेसलाई क्या, यो त यस्तै हो नि त, गर्दै जाने हो, भइहाल्छ नि, सिकिहालिन्छ नि भन्दै भन्दै। कति मैले त्यो कुरा रिमाइन्ड गराइराख्नुपर्छ मलाई पनि, र मैले हेरेँ बिरामीहरूलाई पनि र अरूहरूलाई पनि क्या। यति धेरै कन्ज्युम भइन्छ कि प्रर्फेक्ट हुनुपर्छ भन्नेमा, मैले भनेको जस्तै हुनुपर्छ भन्नेमा, कि अरू त्योभन्दा बाहिर कुरा नै थाहा पाइँदैन, बिर्सिन्छ कि ए भने जस्तो हुन्छ।